This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सम्भवतः तमसोमा ज्योतिर्गमय कार्यक्रममा आउनुभएका अतिथिहरूमध्ये सर्वाधिक रूपमा रुचाइएको र सर्वाधिक रूपमा दोहोऱ्याउनुपर्छ भनेर आएको आग्रह हुने पात्र हुनुहुन्छ हामीसँग। हामीले जहिले पनि सार्वजनिक रूपमा अपिल गरौँ तपाईँहरू कसलाई सुन्न चाहनुहुन्छ भनेर समसामयिक र राजनैतिक पात्रको अर्को एउटा अर्थ, स्थान अथवा त्यसको महत्त्व होला, तर गैर राजनैतिक पात्रका रूपमा सर्वाधिक रूपमा यहाँहरूले, त्यसमा दोस्रो व्यक्ति पनि छैन, सर्वाधिक रूपमा रुचाइएको पात्र फेरि पनि आज तमसोमा ज्योतिर्गमयमा तेस्रो श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ। जब विज्ञान टुङ्गिन्छ अनि अध्यात्म सुरु हुन्छ भन्ने शीर्षकमा यहाँहरूले यसअगाडिका दुईटा श्रृङ्खला युट्युबमा सर्च गरेर भेट्न सक्नुहुन्छ। त्यसको तेस्रो कडीका रूपमा हामी न्युरोलोजिस्ट, आध्यात्मिक साधक डाक्टर जेपी अग्रवालसँग संवाद गर्दैछौँ। डाक्टर अग्रवाल, स्वागत छ यहाँलाई।
धन्यवाद।
नमस्कार। हामीले यसअगाडिका दुईटा श्रृङ्खलामा काहीँ न काहीँ भर्गो ज्योति, तेस्रो नेत्र अथवा थर्ड आई अनि दिमागको सक्रियता, लेफ्ट ब्रेन राइट ब्रेनका विषयमा कुरा गऱ्यौँ। कतिपय दर्शकहरूले डाक्टर साहबको कुरा सक्न नपाई उहाँले भन्न खोजेको प्रसङ्गको पेरोको पटारो चाहिँ निष्कर्षमा नपुगी तपाईँले धेरै प्रति प्रश्न गर्नुभयो भन्ने अलिअलि आरोपका बाछिटाहरू पनि आएको थिए, तर त्यसले झन् संवादलाई झन् माझिन, मस्काउन, त्यसको गहिराईमा पुग्न, डुबुल गर्न सहज पनि पर्यो होला। आज मैले सकेसम्म तपाईँलाई कम मात्रै रोकेर बढी तपाईँबाटै सुन्ने, किनभने तपाईँ त्यस्तो पात्र हुनुहुन्छ जसमा हिन्दीको, अङ्ग्रेजीको, नेपालीको, संस्कृतको ज्ञान, रमण अनि सँगसँगै चिकित्सा विज्ञान त तपाईँले अभ्यास गर्ने विधा नै भएको, अनि सँगसँगै यसलाई चाहिँ प्रविधिसँग, आजका वस्तुहरूसँगको सादृश्यतामा त्यसको बिम्बात्मक रूपमा त्यसलाई चाहिँ अन्तर्घोलित गरेर गराउने व्याख्याका कारणले सबैलाई त्यो श्रुति मधुर मात्रै होइन, त्यो मनन योग्य र जीवन नै रूपान्तरण गर्न सक्छ भन्ने ठानिएका कारणले हामी त्यसमै केन्द्रित हौँ। सबभन्दा सुरुमा हामीले दुईटा श्रृङ्खलामा चर्चा गरे पनि अझै मसिनो गरी देब्रे र दाहिने मस्तिष्क भने के हो, त्यसको सक्रियता भने के हो, त्यसले पार्ने प्रभाव भने के हो?
हाम्रो जुन मस्तिष्क छ, जसलाई हामीले साइन्सको भाषामा सेरेब्रल कर्टेक्स भन्छौँ, यसको भित्रमा 16 बिलियन न्युरोन्स छ, कोशिकाहरू छन्। 16 बिलियन भनेको 1600 करोड कोशिका छन्। त्यो मध्येमा साइन्सले जब रिसर्च गर्यो ब्रेनमाथि, के पायो भन्दाखेरि मुस्किलले हामीले त्यसमा 100 करोड पनि युज गरेको छैनौँ। अनि एउटा कोशिकाले लाखौँ कनेक्सन गर्नु सक्छ र उनीहरूको पर्मुटेसन कम्बिनेसन गऱ्यो भने त्यो कोही कोही न्युरोलोजिस्टले के भन्छ भने संसारमा जति नम्बर अफ एटम्स छ यति कनेक्सन हाम्रो ब्रेनका कोशिकाहरूले गर्नु सक्छ आपसमा। र मैले मनुष्य शरीरलाई स्टडी गर्दाखेरि हाम्रो शास्त्रले भन्छ नि, ठुलो भाग्यले मान्छेको शरीर पाएको। यो शरीरलाई स्टडी गऱ्यो भने त के छ र भाग्य? हामीभन्दा पशु प्राणीको स्ट्रङ्गर छ सबै सेन्सहरू। कुनै पनि सेन्सलाई लिनुहोस्, हेर्ने, खाने, सुँघ्ने, सबै सेन्समा पशु हामीदेखि स्ट्रङ्गर छ। ताकतमा पनि, स्ट्रेङ्थमा पनि उहाँहरू हामीभन्दा बलियो छ। र पनि मान्छेलाई स्पेसल क्राउन अफ क्रिएसन भन्यो। त्यो के रहेछ भन्दाखेरि मैले स्टडी गर्दा के पाएँ भन्दाखेरि हाम्रो जो ब्रेनको संरचना छ नि, कर्टेक्स हो, त्यो स्पेसल रहेछ, एक्स्ट्रा स्पेसल छ। अनि त्यसैको गर्दा मान्छे स्पेसल भएको। त्यही ब्रेनको क्षमता गर्दा चन्द्रमामा पुग्यो,
मङ्गल ग्रहमा भर्खर फेरि पुग्दैछ।
त्यो के अरे मङ्गल ग्रह पनि पुग्यो, अनि हात्ती र सिंहलाई पिन्जरामा बन्द गरिदियो। सबै जानवरभन्दा, सबै कुरोभन्दा शक्तिशाली र समर्थवान भएर निक्लिदियो एउटा ब्रेन पावरको गर्दा। तर अफसोसको कुरा त्यहाँ के छ भन्दाखेरि त्यो ब्रेनको हामीले 5% पावर मात्रै युज गरेको छौँ। त भगवान्ले त्यसै थन्काउन लागि दिएको थियो, दिएन होला नि। अनि जब मान्छे मर्छ त्यो ब्रेनसँग जाँदैन, यी छुटिन्छ, त्यसलाई छोराले डन्डाले फुटाएर अग्निलाई स्वाहा गर्छ। र यो ब्रेनलाई टोटल यदि हामीले युज गर्नु सक्यो भने लाइफमा दुःख भन्ने, टेन्सन भन्ने, जो हामी सफरिङ भन्छौँ नि, त्यो छैन नि। कुनै पनि गेम हामी खेल्छौँ या कुनै नाटक गर्छौँ, के को लागि? इन्जोयमेन्टको लागि गर्छौँ।
हो।
भगवान्ले यो संसार इन्जोयमेन्टको लागि बनाएको, सफरिङको लागि बनाएकै होइन। तर उसले दिएको चिज हामीले प्रयोगमा नलिनु सक्नाले यो समस्या पैदा भएको। र साइन्सले जब ब्रेनलाई स्टडी गर्यो त किन हामीले युज गर्न सकेको छैन भन्दाखेरि डिसब्यालेन्स भएको छ। हजुर, दुई खुट्टाले हिँड्दाखेरि एउटा खुट्टा बलियो छ, एउटा कमजोर छ, मानिलिउँ पोलियो छ, अरू कुनै समस्या छ भने स्पिडमा हिँड्न सक्नुहुन्न नि, हिँड्नुभयो भने लड्नुहुन्छ, एकदमै बिस्तारै हिँड्नु मात्रै सकिन्छ। आज मान्छे जब एकदम हतारमा बेसी काम गर्दाखेरि उसलाई टेन्सन डिप्रेसन भएर आउँछ, त्यो खुट्टाले कुदेको जस्तै हो। र के पायो भन्दाखेरि देब्रे ब्रेन हाम्रो त्यसका न्युरोन्स अलिक बेसी एक्टिभ छ, दाहिने ब्रेनका न्युरोन्स कम एक्टिभ छ। र यदि दाहिने ब्रेनका न्युरोन्स पनि त्यत्तिकै एक्टिभ भइदियो भने, यो दुईवटा ब्रेन इक्वली एक्टिभ भइदियो भने, दुईवटा खुट्टा बराबरको एक्टिभ भयो भने मान्छे दुगुर्न सक्छ। त्यस्तै उसको लाइफमा अप्टिमम एफिसियन्सी अफ वर्क आउँछ,
जन्मिँदाखेरि आमाको गर्भमा हुँदाखेरि एउटा शिशुको ऊ त्यो भ्रूण चाहिँ 6 महिनाको भए पछाडि त्यस पछाडि उसले योग गर्छ, ध्यान गर्छ त्यहीँभित्रै। यहाँ मात्रै होइन, एउटा सनातन परम्पराको मात्रै होइन, त्यो क्रिस्चियन बच्चा अथवा आमाको गर्भमा रहोस्, मुस्लिमको रहोस्, बुद्धिस्टको रहोस्, संसारभरि त्यो 3 महिना गर्ने ध्यानका कारणले उसको चाहिँ त्यो राइट ब्रेन चाहिँ खुल्छ।
दाइ खुल्छ,
तर त्यो खुलेको राइट ब्रेन जन्मिएको 2 वर्षसम्म पनि सक्रिय हुन्छ, तर बाहिरको परिवेश, पिता माता, त्यहाँको सङ्गतदेखि लिएर अरू सबैले त्यसलाई ठोक्ता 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 गरेर त्यो राइट ब्रेन नै बन्द हुन्छ।
डेभलप भएर आउँछ। होइन, 12 वर्षसम्म चाहिँ रहन्छ, 12 वर्ष हो।
12 वर्षसम्म रहन्छ, बढी चाहिँ एउटा अप्टिमम चाहिँ 2 वर्षसम्म रहन्छ।
हो, हजुर हजुर।
यसको अझै व्याख्या गरौँ।
के छ भन्दाखेरि त्यसको पनि रिजन छ। जब त्यो नानी बाहिर आयो, 2 वर्षसम्म उसको भित्र डेल्टा वेभ हुन्छ। पहिला हामीले कुरा गरेको छौँ पहिलाको एपिसोडमा, 5 वर्षसम्म थिटा रहन्छ, 12 वर्षसम्म अल्फा रहन्छ।
हो हो।
त्यो वेभ्सले त्यति ड्यामेज गर्दैन। जब बिटा वेभ आउँछ, यो मन बेसी देब्रेमा बस्न थाल्छ, त्यहाँबाट यो राइट ब्रेनको एक्टिभिटी घट्दै जान्छ। टोटली डोर्मेन्ट कसैको पनि छैन, एक्टिभ हाम्रो तपाईँ सबैको छ, तर पर्सेन्टेज घटेर गयो। यो पर्सेन्टेज घटेकोले डिसब्यालेन्स भयो। र राइट ब्रेन जबसम्म हामीले इक्वल्ली एक्टिभ गर्दैनौँ, हामी यो लाइफलाई इन्जोय गर्नै सक्दैनौँ। यो ठुलो भाग्यले मान्छेको शरीर पाएको थ्योरी मात्रै रहने हो, प्र्याक्टिकल हुँदैन।
जस्तो लेफ्ट ब्रेन भनेको त्यसको एउटा सीमा हुन्छ, बिम्बका रूपमा तपाईँले लेफ्ट ब्रेनलाई मोबाइलका रूपमा, मोबाइल सेटका रूपमा, डिभाइसका रूपमा भन्ने गर्नुहुन्छ, र राइट ब्रेनलाई चाहिँ इन्टरनेटका रूपमा,
हौसीमा छ इन्टरनेट। अर्को भनौँ भने लेफ्ट ब्रेन ड्राइभर हो गाडीको, राइट ब्रेन जिपिएस सिस्टम हो। जस्तो किनभने यो शरीरको वास्तवमा भनौँ भने यो आत्माले केही गरेको छैन। जो म भन्छौँ नि हामी आत्मा भन्छौँ, यो यसमा विटनेस भएर बसेको छ, साक्षी मात्रै भएर बसेको छ।
साक्षी भावमा मात्रै।
काम गर्ने को हो भन्दा यो दुईजनाले मिलेर काम गर्दैछ, ब्रेन र माइन्डले। अनि ड्राइभर ब्रेन हो जसले यो आत्मालाई टुङ्गोमा पुर्याउनु परेको छ। दुईजनाको भाषा मिल्दैन, आत्माको भाषा मेटाफिजिकल हो, ब्रेनको भाषा फिजिकल हो। र आत्माले देखि चाहिँ रहेको छ यिनीहरूले मलाई लाँदैछ भनेर। अब त्यो ड्राइभरले टुङ्गोमा पुऱ्याएन भने त्यो गाडीको युज बेकार भयो नि। यो गाडी मुनि हेमिन बढी त्यो गाडी हो। र त्यो ड्राइभरले ठिक पुऱ्याउनु लागि उसलाई आजभोलि साइन्सले के निकालेको छ, जिपिएस सिस्टम निकालेको छ। ड्राइभरलाई ठाउँको थाहा छैन, जिपिएस सिस्टम लगाएपछि त्यसले त्यो देब्रे दाहिने भन्दै पुऱ्याइदिन्छ। हाम्रो राइट ब्रेन जिपिएस सिस्टम पनि हो, इन्टरनेट पनि हो, जिपिएस सिस्टम पनि हो। अब यसलाई जे भन्दा पनि यसको लिमिट छैन। र साइन्सले भन्छ देब्रेलाई closed one with limited capacity, दाहिनेलाई भन्छ open one with unlimited capacity. र दाहिने त दाहिने नै हो,
देब्रेले चाहिँ सङ्ग्रह गर्छ, तर्क गर्छ, विश्लेषण गर्छ। अहिले हामीले जे गरिरहेछौँ सबै देब्रेले गर्छ, तर दाहिनेले
सबै देब्रे हो, देब्रे हो। दाहिनेमा intuition, creativity, higher skills, right decisions, यो स्पेसल क्वालिटीहरू जति पनि छ त्यो सब राइटमा छ। जस्तो कोही बेला हामी लाइफमा रङ डिसिसनले सफर गरिरहेको हुन्छौँ, पछि पछुताउँछ मैले त्यति त्यो रङ डिसिसन लिएँ, कसले लियो? लेफ्टले लियो। राइटले रङ डिसिसन लिँदै लिँदैन, it is always right. किनभने लेफ्टलाई पास्ट थाहा छ, प्रेजेन्ट थाहा छ, फ्युचर थाहा छैन।
राइट चाहिँ त्यो कस्मिक इन्टेलिजेन्ससँग कनेक्ट भएकोले उसको डिसिसन त्यहाँबाट इन्ट्युटिभ भएर आउँछ अनि उसको राइट हुन्छ। प्लस नयाँ चिजको क्रिएटिभिटी, यो साइन्सले यति रिसर्च गरेर कहाँबाट गर्यो, त्यो राइट ब्रेन हो। अनि अरू के छ भन्दाखेरि इन्ट्युसन्स आउँछ। एक्चुली के हो भन्दाखेरि त्यो कस्मिक सर्भर भनौँ, इन्टेलिजेन्स भनौँ, भगवान् भनौँ, क्रिएटर भनौँ, यो शब्दको झमेला मात्रै हो।
हो
उसले अलवेज हामीलाई हेल्प गर्नु खोजिरहेको हुन्छ अल the time. उसको कस्मिक प्लान हुन्छ हजुरको लागि, मेरो लागि, सबको लागि। हामी त्यो प्लानमा नहिँडेर आफ्नो प्लान बनाउँछौँ अनि दुःख पाउँछौँ। भन्छ नि म्यान प्रोपोजेस गड डिस्पोजेस।
हो,
अब उहाँको प्लान आज थियो, हिजो हजुरले पनि कोसिस गर्नुभयो, मैले पनि गरेँ, थिएन उसको प्लान।
भएन।
8 बजी हिँडेको मान्छेलाई 4 बजीसम्म पुग्नु दिएन उसले। किन? अब त्यो के रिजन थियो त्यो उसले जानोस्, सायद हिजो यति राम्रो हुने थिएन होला केही, अब त्यो त उसको प्लान हो। तर उसले प्रत्येक कुरोमा प्रत्येक व्यक्तिको लागि प्लान बनाएको हुन्छ। त्यो प्लान चाहिँ थ्रु राइट ब्रेन आउँछ।
बडा बडा सान्दर्भिक यो दर्शकले पनि थाहा पाउनुपर्छ। हामीले निकै अगाडि हिजो यो अन्तर्वार्ता छायाङ्कन गर्ने भनेर मिति तय गरेका थियौँ। यहाँ आउने भनेर तपाईँ हामीले 3 बजे 3:30 बजे 8 बजे हिँड्नुभयो, तर 3 3:30 4 बजेसम्म पनि आइपुग्नु भएन।
खाना नखाइकन बिहान 8 बजी हिँडेको म 4 बजी पुऱ्यायो, जाम भएर।
हिजोको लागि त बनाएर रहन्छ नि त त्यो।
त्यही त उसको कस्मिक। मैले त अब हजुरलाई वचन दिएको छु भनेर आफ्नो बिहान 7 बजीसम्म प्रोग्राम गरेँ पतञ्जलीको, पतञ्जली योग समितिले बिहान उहाँहरूले योगा गर्छ नि, हामीले फिजिकल योगा गर्दा गर्दा जिउ बहुत थकाइसक्यो, अब मेन्टल योगा सिक्नु पऱ्यो, हजुरले प्रोग्राम दिनु पऱ्यो भनेर म बिहान गएको थिएँ। त्यो प्रोग्राम सिद्ध्याउने बित्तिकै खानापिना खाँदा ढिलो हुन्छ, म पुग्छु, उहाँलाई टाइम दिएको छु मैले भनेर बिहान 8 बजी हिँडेको, 4 बजीसम्म चाहिँ नपुग्दाखेरि कस्मिक प्लान होइन रहेछ भनेर थाहा पाइयो, आज रहेछ त्यो प्लान। र यो मात्रै होइन इन्सिडेन्ट, हजुरको लाइफमा राइट ब्रेन डोमिनेटिङ भयो भने उसले त्यो प्लानको प्री पनि त्यो दिन्छ। जस्तो हजुरले कुनै काम गर्नु आँट्नु भएको छ, कहीँ जानु आँट्नु भएको छ, गएर हजुरको काम बिग्रिन्छ भने भित्रबाट नजा नजा भन्ने आउँछ।
आउँछ।
त्यो लेफ्ट ब्रेनले बोलेको होइन, राइट ब्रेनले बोलेको। र जसको राइट ब्रेन एक्टिभ छ उसले लाइफमा धेरै कम दुःख पाउँछ। प्रब्लम आउने हो, तर त्यो प्रब्लमले को सोल्युसन पनि राइट ब्रेनले दिन्छ थ्रु इन्ट्युसन। राइट ब्रेनको त अचम्मको छ। मेरो एउटा साथीले मेडिकल प्र्याक्टिस सुरु गर्यो होमियोपेथिक। अब नयाँ प्र्याक्टिस सुरु गर्दा त पेसेन्ट जाति भएन भने त डक्टरको कसरी फेमस हुन्छ।
हो नि, हो नि।
र उसले के गर्न थाल्यो भन्दाखेरि होमियोपेथीको दबाईको एउटै जस्तो सिम्टम हुन्छ र उसले म एउटालाई चाहिँ सिरियसली पढ्छु, आज भोलि एउटा पढ्छु, त्यसै गरेर मैले यो पोलिक्रेस्ट मेडिसिन छ 25-30वटा, त्यसमा एक्सपर्टाइज गर्छु भनेर उसले आज राति एउटा दबाई स्टडी गर्यो, बेलाडोना भन्ने। नेक्स्ट डे जो फर्स्ट पेसेन्ट आयो बेलाडोना आइदियो। उसलाई त मजा भयो, जति उसले सिम्टम पढेको थियो त सबै म्याच भयो, अनि त्यो क्योर हुने भयो। ला मेरो बोनी राम्रो भएछ, भगवान्ले फर्स्ट डे मैले पढेको नि मिलाइदिएछ भनेर। सेकेन्ड डे पनि उसले जुन पढ्यो त्यही आयो। 7 दिनसम्म त्यसरी भयो। यो रियल घटना सुनाएको।
है।
उसलाई अचम्म भयो, अरे एक दिनको इन्सिडेन्स हुनसक्छ, 2 दिनको इन्सिडेन्स हुनसक्छ, 7 दिन त हुन सक्दैन। के हो भनेर पहिला त मलाई ईश्वरले हेल्प गर्दैछ कि वा मेरो पूर्वजनको केही छ भनेर उसले त्यो के रहेछ भन्दा राइट ब्रेनलाई त थाहा छ नि त भोलि कुन पेसेन्ट आउँछ, उसले त्यही पढ्न लगाउँदो रहेछ।
है।
कतिजना स्टुडेन्ट्सले भन्छ, हजुरले सुन्नु, मैले जे पढेँ त्यही इक्जाममा आयो भनेर। त्यो राइट ब्रेन हो नि। मैले त यहाँसम्म अस्ति एउटा वेबिनार एटेन्ड गर्दै थिएँ, भुटानको एकजना बहिनीले भन्थ्यो, मेडिटेसन गर्छ उसले, के शर्मा भन्ने बहिनी थियो, नाम मलाई पुरा याद छैन उसलाई, कि म इक्जाम मेरो चलिरहेको थियो, एउटा पेपरको इक्जाममा म बिमारी भइदिएँ। अब मैले दिनभरि प्रिपेयर गर्नु पाइनँ, अब डराएँ, मेरो एउटा पेपर बिग्रिने भयो। तर सी न्यू मेडिटेसन हो, म मेडिटेसन गर्दै थिएँ, गर्दा गर्दा म सुतेँ। राति मैले सपनामा पेपर देखेँ। अब त्यो पेपर के कस्तो पेपर आयो भनेर पहिला त म कन्फ्युज भएँ, तर पनि बिहान त्यो पेपरको जुन थियो, अब उसलाई याद भयो यो आएको थियो, त्यसलाई लिएर मैले त्यो एन्सरहरू चाहिँ निकालेँ। सेम पेपर आयो, मैले टप गरेँ भन्दै थियो। हालैमा त्यो बहिनीले आफ्नो उसको एक्सपिरियन्स सुनाउँदै थियो। र राइट ब्रेनमा त सबै कुरो छ नि, मतलब के छैन, किन त्यो कस्मिक इन्टेलिजेन्समा यहाँ एक्चुअल सिस्टम के हो भन्दाखेरि हजुरले जे गर्नुहुन्छ, पेपर तयारी गर्नुभयो अरे, ब्रेनमा त्यसको कपी बस्यो, मनले त्यसको स्क्यान कपी लिन्छ, अनि त्यो युनिभर्सल माइन्डमा सबै कुरो कलेक्टेड छ। त्यो कम्प्युटर यस्तो स्पेसल कम्प्युटर सर्भर भनौँ, त्यसमा सबै छ। So right brain can bring anything. र जसको राइट ब्रेन जति बेसी एक्टिभ छ त्यो किसिमले त्यो कस्मिक इन्टेलिजेन्स भनौँ, क्रिएटर भनौँ, उसँग कनेक्टेड भयो।
भविष्यको कुरा थाहा पाउने, यस्तो हुँदैछ भन्ने सङ्कल्प गरेको कुरा पुरा गर्ने अनि आँटेको कुरा पुग्ने, यी धेरै कुरा हुन्छन् नि। यसको मुखमा त सरस्वतीको बास छ, जे भनौँ ठ्याक ठ्याक मिल्छ भन्छन् नि। प्रसिद्ध पनि हुनु पर्दैन,
पर्दैन। यो नेस्टोडम्सले जो भन्यो 600 वर्ष पहिला, के हो त्यो? राइट ब्रेन त हो नि। वाल्मीकि ऋषिले 10,000 वर्ष पहिला भन्यो, त्यो राइट ब्रेन हो। राइट ब्रेनमा ल्याङ्ग्वेज छैन, पिक्चराइजेसन छ। हजुरले मतलब लेफ्ट ब्रेन राइट ब्रेनको एनालिसिस पढ्नुभयो भने लेफ्ट ब्रेनमा ल्याङ्ग्वेज छ, राइट ब्रेनमा ल्याङ्ग्वेज छैन, पिक्चराइजेसन छ। कतिजना स्टुडेन्ट्सलाई हेर्नुभयो होला, एक एक लाइन पढ्छ, कोहीले एकैसँग पेज पढ्छ
स्क्यान गर्छ।
हो, अनि उसलाई त्यो आँखा बन्द गर्दा पेजै आउँछ। त्यो राइट ब्रेन हो। र राइट ब्रेनको एफिसियन्सी लेफ्टलाई हेरेर, तर लेफ्ट पनि इम्पोर्टेन्ट छ नि फेरि। सानो नानीमा लेफ्ट ब्रेन हुँदैन, हामी के भन्छौँ, यो नानीले केही जान्दैन, अबुझ छ भने। Logic, analysis, caution, theory, planning, यो सबै त्यो लेफ्टमा छ नि।
किनभने पोल्छ कि पोल्दैन, लडिन्छ कि लडिँदैन, यो सकिन्छ कि सकिँदैन, केही पनि थाहा पाउँदैन।
त्यही त भनेको। र तर त्यो ठुलो भएपछि थाहा लाग्दैछ राइट पनि कति इम्पोर्टेन्ट थियो। त्यो नानी क्रिएटिभ हुन्छ, इन्ट्युटिभ हुन्छ। नानीलाई हेर्नुहोस् कस्तो मस्त हुन्छ। हामी क्रेभ गर्छौँ कि म पनि फेरि नानी हुन पाएको भए हुन्थ्यो भनेर। त्यो सब राइट ब्रेनको गर्दा हो। र एक्चुली लाइफमा दुईवटा लेफ्ट र राइटको कम्बिनेसन हुनैपर्छ,
सन्तुलन।
सन्तुलन हुनुपर्छ। लेफ्ट त हाम्रो आजको स्टडी, एन्भाइरोमेन्ट, यो टिभी, मोबाइल सबले लेफ्टलाई त धेरै यसका न्युरोन्सले एक्टिभेट गरिसक्यो। अब आवश्यकता छ अहिलेको समयमा। म त कोरोनालाई त धन्यवाद दिन्छु, यो ब्लेसिङ इन डिस्गाइज थियो। मान्छेलाई अन्तर्मुख हुने एउटा यसले मौका दियो, what is life. अनि जसले त्यो मेडिटेसन जान्दै थियो उसले मेडिटेसन मजाले गर्यो, त्यसको रिजल्ट पनि पायो। र कोरोना नेचरबाट एउटा वार्निङ थियो या एउटा इन्सपिरेसन थियो कि यो संसार मात्रै केही होइन, तिम्रो भित्र पनि एउटा संसार छ, इन्टर डेट इनर वर्ल्ड भनेर नि।
अब त्यो दाहिने मस्तिष्क अथवा त्यो राइट ब्रेनलाई कसरी सक्रिय पार्ने त? मूल प्रश्न त त्यो हो नि त। लेफ्ट ब्रेन त हामी अहिले जे गरिरहेछौँ यो सबै श्रेय लेफ्ट ब्रेनलाई छ। कुनै बेला त्यो राइट ब्रेन सक्रिय पनि थियो, गर्भमै हुँदा थियो, तर त्यसको ढक्कन लागेको छ, त्यसलाई कसरी सक्रिय पार्ने त? मूल प्रश्न त त्यो हो नि।
साइन्स र अध्यात्म दुई पाटा छ नि। साइन्सले त भन्छ यो यस्तो पारा डायगोनल छ, देब्रे हातले लेख्दा half to 1% right brain active हुन्छ। टोटली एक्टिभ गर्ने राइट ब्रेनलाई अहिलेसम्म साइन्सले खोज्न सकेको छैन। स्पिरिचुअल साइन्सले सिम्पल लजिक दिन्छ, गर्भबाट निस्किँदाखेरि राइट ब्रेन एक्टिभ थियो। फिजिकल साइन्सले त अहिले पनि गर्भमा उसले मेडिटेसन गर्छ भनेर एक्सेप्ट गरेको छैन। मैले डक्टर्सहरूसँग डिस्कस गर्दाखेरि केही त गर्छ, तर के गर्छ हामीले अहिलेसम्म पत्तो लगाउन सकेको छैन। पत्तो पनि कसरी लगाउने, त्यो मेटाफिजिकल हो। र हाम्रो गरुड पुराणले, गर्भगीताले भन्छ बच्चाले गर्भमा ध्यान गर्छ, मेडिटेसन गर्छ। त्यही मेडिटेसन रि गऱ्यो भने राइट ब्रेन एक्टिभ भइहाल्यो, के गर्नै परेन। आज मेरो बेलुका एउटा प्रोग्रामै छ, उनीहरूले हेडिङ दिइराखेको छ गर्भको ज्ञान। चौतारीले, योगा चौतारीले काठमाडौँको आज प्रोग्राम राखेको छ वेबिनार जुमबाट। र त्यो गर्भमा गरेको मेडिटेसनलाई रि गर्नुपर्ने नै थियो। हाम्रो व्रतबन्ध र उपनयन संस्कारको जुन परम्परा थियो त्यो रि गराउन लागि थियो।
सही अर्थमा गरियो भने कर्मकाण्ड होइन।
हो, त्यसको रिजन पनि थियो। विवेकानन्दको एउटा कुरा मलाई याद आयो। एउटा नानी मन्दिरमा जाँदै थियो, त्यो हेरेर उहाँ बहुत प्रसन्न हुनुभयो, कति राम्रो हाम्रो धर्म र संस्कृति, यो नानीलाई अहिलेदेखि नै मन्दिर लान थाल्यो बाबुआमाले। एकछिन बादमा एउटा बुढो मान्छे लट्ठी टेक्दै जाँदै थियो। म दुःखी भएर भन्नुभयो, यो कस्तो हाम्रो धर्म र संस्कृतिमा यो कमी आयो, यो बुढो अहिले पनि मन्दिरसम्मै सीमित छ। एकजनाले भन्यो, स्वामीजी मन्दिर जान त राम्रो कुरा हो, बच्चा जाँदा हजुर खुसी हुनुभयो, बुढो मान्छे जाँदा हजुर दुःखी हुनुभयो। उहाँले भन्नुभयो, तिम्रो नानी स्कुल जान थाल्यो भने तिमी खुसी हुन्छौ, तर 10 वर्षसम्म तिम्रो नानी पहिलो क्लासमा बसिदियो भने त दुःखको कुरा हो।
र मन्दिर बाहिरको मन्दिर पहिलो क्लास हो। मन्दिर शब्दको अर्थ हो कि मन अन्दर भनेको मनको भित्र पनि एउटा मन्दिर छ, रियली छ। जस्तो बाहिर टेम्पल छ, एक्ज्याक्टली टेम्पल हाम्रो भित्रमा छ। त्यो टेम्पलमा जानु लागि, प्रेरणा दिनु लागि बाहिरको मन्दिर बनाएको थिए। हजुरले कम्पेरिजन गर्नुभयो भने मन्दिरभित्र पहिलो कुरा एउटा ढोका हुन्छ, जुन ढोकाबाट हजुर पस्ने। हाम्रो यो मन्दिरमा जाने पनि यहाँनिर ढोका छ जहाँ हामी बिन्दी लगाउँछौँ, आज्ञा चक्र भन्छौँ, यहाँबाट आज्ञा मिल्छ यो मन्दिरमा प्रवेश गर्ने। जब हामी मन्दिरमा जान्छौँ के पाउँछौँ? एउटा बत्ती जलाउँछ, त्यो बत्तीलाई अखण्ड ज्योति भन्छ, अखण्ड ज्योति भन्छ।
कहिले ननिम्ने,
अन्त कहिले ननिभ्ने? तर हामी लोजिकली पनि बुझ्न सक्छौँ, सलेदो सक्यो भने निप्छ, दियोमा त्यो घिउ तेल सक्यो भने निप्छ, आँधी बतास चल्यो भने निप्छ, त्यो त अखण्ड छैन नि। त्यसले रिप्रेजेन्ट गर्दैछ हाम्रो भित्रको मन्दिरको ज्योतिलाई जो अखण्ड छ। त्यो त इनर्जीको लाइट छ नि, डिभाइन लाइट हाम्रो भित्र जुन भर्गो ज्योति छ। नेनम छिदन्ती शस्त्राणि नेनम दहति पावक न चेनम क्लिदन्ती आपो न शोष्यति मारुता, अजर अमर अविनाशी शक्ति हाम्रो भित्र। त्यो लाइटलाई, अखण्ड ज्योतिलाई बुझाउन लागि बाहिर बत्ती जलायो। नानी जब अगर सोचे बत्ती किन जलाएको भन्दाखेरि पहिलाका हाम्रा आचार्यहरू पुजारीहरू त्यो अनलाइट त्यो आत्मदर्शी ज्ञानीहरू हुन्थ्यो। र हेर्न नानी, जो बत्ती यस्तो बाहिर जलेको छ ठिक यस्तै बत्ती तिम्रो भित्र जलिरहेको छ। यो देखाउन लागि, बुझाउन लागि यो रियल ज्योति तिम्रो भित्रमा छ, त्यसको तिमीले ध्यान गर्यो भने उसलाई सत्सङ्ग सुनाउने, आध्यात्मिक चर्चा सुनाउने एउटा पोइन्ट पायो। अरू मन्दिरभित्र हामी के गर्छौँ? घन्टी बजाउँछौँ, शङ्ख बजाउँछौँ, अनेक बाजाहरू बजाउँछौँ नि। किन बजाएको? एकजना पुजारीलाई सोद्धा त भगवान्लाई उठाउन लागि हो भन्यो। अब इनर्जीको त सुत्ने र उठ्ने कुरै आएन, यो त शरीरसँग सीमित छ।
आएन।
त्यसले केलाई बुझाएको भन्दा हाम्रो भित्रमा नौमती बाजा बजिरहेको छ, सुन्नुभएको छ?
त्यो नाच छ।
नौमती बाजा बजिरहेको छ, कन्टिन्युस बजेको छ 24 आवर्स। त्यसलाई योगा बुक्समा अनाहत नाद भनेको छ, नाद ब्रह्म भनेको छ, अनस्ट्रक म्युजिक। कुनै पनि म्युजिकलाई तपाईँले नबजाइकन बाज्दैन, तर त्यो कस्तो म्युजिक होला जो नचलाइकन त्यो म्युजिक चलिरहेको छ। त्यसलाई कसैले एकजना साइन्सको मान्छेले सोध्यो हुनै सक्दैन, नबजाइकन कसरी म्युजिक हुन्छ? सिम्पल लजिक छ त्यसको। हजुरले कोही प्रोग्राम गर्नुहुँदैछ भने माइक्रोफोनमा केही नबोल्नुहोस्, भोल्युम बढाइदिनुहोस् एम्प्लिफायरको, एउटा सिटीको आवाज हुन्छ नि, नबोलिकन आयो होइन कि कसैले बोल्यो त्यहाँ, त्यो सिटीको आवाज किन आयो भन्दाखेरि हामी भन्छौँ फिडब्याक भयो। जुन तरङ्ग माइक्रोफोनबाट जाँदै थियो त्यो फर्केर माइक्रोफोनमा आइपुग्दाखेरि त्यो सिटीको आवाज भयो, विदाउट एनिथिङ अटोमेटिकली त्यो साउन्ड आयो। त्यसलाई हामी भन्छौँ फिडब्याक। हाम्रो भित्र पनि एउटा बायो फिडब्याकको सिस्टम छ। कस्तो छ भन्दाखेरि एउटा कविले, एउटा सन्तले एकदम राम्रो भनेको छ त्यसले, कबिरा धारा अगम की सतगुरु दई बताए, धाराको उल्टा किया तो स्वामीसँग मिलाए। के एउटा फ्लो छ अरे, अगम भनेको मेटाफिजिकल फ्लो। यो फ्लो कस्तो छ भन्दाखेरि चेतनाबाट मनमा आउँछ, जुन त्यो फ्लो छ, करेन्ट भनौँ न भित्रको, त्यो मनबाट यो सेन्सेस, ब्रेन, यो फुल सिस्टममा जान्छ। अब मनमा आएको फ्लोलाई हामीले त्यहीँबाट फर्काइदियौँ भने फिडब्याक भयो नि। र धाराको उल्टा किया भनेको त्यसलाई फर्काइदिए त्यहाँबाट, त्यो स्वामीसँग मिलाए भगवान्लाई भेटाउँछ भनेको। र त्यो फिडब्याकमा चाहिँ बायो फिडब्याकमा भित्रका 9 किसिमका बाजाहरू सुन्न पाइन्छ। र भनेको पनि छ एउटा राजस्थानको एउटा बहुत फेमस सन्त भएको छ, ब्रह्मानन्द सन्त। त्यसको भजनमालाहरू स्पिरिचुअल मान्छेको घरमा हुन्छ ब्रह्मानन्द भजनमाला। उसले एउटा यो मन्दिरको एक्सपिरियन्सलाई लिएर एउटा पुरा भजनै बनाएको छ। अचरज देखा भारी साधो, अचरज देखा भारी रे, बिना भूमि के महल बना है, तामे ज्योति उज्यारी रे, अन्धा देख देख सुख पावे बात बतावे सारी रे। त्यो ज्योति कुरा गर्दैछ। यो त्रिकुटी महल त बिल्डिङ भुइँमा छैन नि हो, अनि त्यसमा बत्ती जलिरहेको छ अरे। अन्धा भनेको यो आँखा बन्द गरेर थर्ड आईले त्यो ज्योतिलाई देख्दैछ। फेरि भन्नुहुन्छ बिना बजाए निशिदिन बाजे, घन्टा शङ्ख नगाडी रे, बहेरा सुन सुन मस्त होता तनकी खबर बिसारी रे। आनन्द लिँदैछ अरे त्यो अनहतनाथलाई सुनेर।
र त्यसलाई बुझाउन लागि मन्दिरमा घन्टी बजाइयो। त्यो नानीलाई बुझाउन लागि कि यस्तै किसिमको बाजाहरू तिम्रो भित्र बजिरहेछ, यो हामीले बुझाउन लागि हो, रियल बाजा तिम्रो भित्र बजिरहेको छ, तिमीले साधना गरेर त्यसलाई सुन्न सक्छौ।
बिम्ब हो यिनीहरू चाहिँ। तर अब वृद्ध अवस्थासम्म पनि त्यही सुन्दै, त्यही घन्टी मात्रै सुन्न, त्यही मात्रै गर्न गयो भने त सक्यो।
त्यही त हो। तेस्रो चिज, मन्दिरमा पञ्चामृत दिन्छ। कोही बेला हजुर लिनु पनि होला, पण्डितजीले एकवटा श्लोक पढ्छ त्यति बेला, अकाल मृत्यु हरणम सर्व व्याधि विनाशनम विष्णु चनोदकम पित्वा पुनर्जन्म विद्यते। कि यो पञ्चामृत, त्यसमा फेरि 5वटा चिज मिलाउँछ, 4 पनि मिलाउँदैन, 6 पनि मिलाउँदैन। नानीले सोध्छ नि यो पञ्चामृत किन बनाएको? फेरि यो मन्त्रमा त उसले भन्दैछ अकाल मृत्युबाट बचाउने, जम्मै बिमारी जाति गर्ने हो। अब त्यो पञ्चामृत त इन्डिकेटिभ मात्रै हो।
हो।
हाम्रो भित्र पञ्चामृत छ, त्यसलाई पिउन सकिन्छ। म साइन्सको मान्छे प्र्याक्टिकल कुरा गर्दैछु, यो फिलोसफी होइन। त्यसको सोर्स कहाँनिर छ भन्दा पिनियल ग्ल्यान्ड हो। पिनियल ग्ल्यान्ड साइन्सले अहिलेसम्म पिनियल ग्ल्यान्डलाई टोटली बुझ्न सकेको छैन। साइन्सले भन्छ it is a mysterious gland. त्यो पिनियल ग्ल्यान्डले यो मेलाटोनिन भन्ने पदार्थ पनि त्यसैले निकाल्छ, जुन पदार्थलाई निद्रा कम्ती लाग्ने बेसी लाग्ने त्यो मेलाटोनिन हो। त्यो मात्रै होइन, अरू पनि कुनै हर्मोन त्यसले निकाल्न सक्छ र त्यो अमृतले शरीरका रोगहरूमा पनि हेल्प गर्छ। त्यो पञ्चामृत किन भनेको भन्दाखेरि हाम्रो शरीर 5 तत्त्वले बनेको हुनाले जुन तत्त्व डोमिनेटिङ छ त्यसमा त्यही किसिमको टेस्ट आउँछ।
हो।
पृथ्वी तत्त्व डोमिनेटिङ छ भने गुलियो जस्तो टेस्ट आउँछ, जल तत्त्व डोमिनेटिङ छ भने नुनिलो जस्तो टेस्ट आउँछ, वायु तत्त्व डोमिनेटिङ छ भने अमिलो जस्तो टेस्ट आउँछ, अनि अग्नि तत्त्व छ भने टरो, त्यसरी 5 किसिमको टेस्ट आउँछ। त्यो भित्रको पञ्चामृतलाई बुझाउन लागि बाहिर पञ्चामृत बनाए। अनि उहाँले भजनमा के भन्नुभयो ब्रह्मानन्दले, गगन बीच अमृतका कुवा, आकाशमा एउटा पोखरी छ अरे, यो आकाशै भयो नि त।
हो।
झरे सदा सुखकारी रे, अमृत झरिरहेको, त्यो ड्रप झरिरहेको छ अरे। पङ्गु पुरुष चढे बिन सिडी पिवे भरभर झारी रे, अचरज देखा भारी साधो, अचरज देखा भारी रे। भित्रको मन्दिरमा अटोमेटिक त्यो अमृत पञ्चामृत बगिरहेको छ, त्यसलाई बुझाउन लागि बाहिर पञ्चामृत बनायो। चौथो चिज हेर्नुहोस्, माला घुमाउँछौँ हामी मन्दिरमा बसेर, 108 दानाको माला हुन्छ, 7 पनि हुँदैन, 6 पनि हुँदैन। अनि त्यसमा कुनै न कुनै मन्त्र आफ्नो आफ्नो रुचिले जपेको हुन्छ। हाम्रो भित्र पनि एउटा माला छ, यो श्वासको माला हो। 21,600 श्वास लिन्छौँ, त्यसको आधी गऱ्यो भने एटलिस्ट आधी त ईश्वरलाई लगाउँ भन्ने, दुईवटा 10,800 भयो, दुईवटा जिरो निकाल्यो भने कति रह्यो, 108। त्यो बाहिरको दानाले यो मनको माला, यो श्वास, यो भित्रको मालालाई इन्डिकेट गरेको। यो चारवटा चिज हामी मन्दिरमा, कुनै पनि मन्दिरमा चार चिज गर्छौँ। भित्रको मन्दिरमा पनि यो चारै चिज भइरहेको छ। अनि गर्भमा बालकले यो भित्रको मन्दिरमा पूजा गरिरहेको हुन्छ, उसले चारै चिजको एक्सपिरियन्स गरिरहेको हुन्छ। He listens to the music, he meditates on that divine light, he drinks that nectar. बाहिर आए पनि पिउँछ उसले, कति दिन त पछि छोड्छ पिउन। अनि उसले त्यो यो माला भित्रको नाम जपिरहेको हुन्छ।
राइट ब्रेन सक्रिय पार्नु भनेको यही गर्नु पर्यो।
त्यो सिक्नै पर्यो, there is no other way.
अरूको भन्दा तपाईँले चाहिँ के भन्नुहुन्छ भने त्यो निमेषभरमै, पलकभरमै, एकपटककै साधनामा त्यो हुन सक्छ, त्यो तेस्रो नेत्र खुल्छ, भर्गो ज्योति खुल्न सक्छ। धेरैले त पत्या छन् यो कठोर बाटो हो, त्यत्तिकै कहाँ हुन्छ र भन्छन्।
यो उहाँले बुझ्नुमा अलिक फरक पर्यो। के छ भन्दाखेरि तेस्रो नेत्र खोल्नुमा टाइम लाग्दैन, भर्गो ज्योति हेर्नुमा पनि टाइम लाग्दैन, मनलाई त्यसमा लगाउनमा मेहनत धेरै छ। त्यो पछि सुरु हुने हो। मेरो थर्ड आई खुल्यो, मैले लाइट देखेँ, मन जब कनेक्ट भयो, मन भागिहाल्यो, फेरि त्यसलाई समातेर ल्याएँ, यो मनको त बानी बिग्रेको छ नि। त्यो प्र्याक्टिस पुरा मेहनत माग्छ त्यसले। पहिला थर्ड आई नै खुल्यो किन प्र्याक्टिस कसरी गर्ने हो? मैले हजुरलाई एउटा क्वेसन राख्छु।
तपाईँले युट्युबमा पनि अघिल्ला श्रृङ्खलामा आएका टिप्पणी कतिपयको त्यसको उत्तर पनि दिनुभएको थियो। हामी प्रश्न फिजिकल गर्छौँ तर उत्तर यसको मेटाफिजिकल छ। मूल प्रश्न त्यो होला।
उत्तर फिजिकल पनि त छ नि। भगवान् कृष्णले अर्जुनको खोल्नु कति टाइम लियो? युद्धको मैदानमा 1 महिना 6 महिना लियो।
इमिडिएट खोल्यो होला नि, होइन भन्नुहोस् त। खोल्नुमा त के हो, त्यो त एक्टिभेटिङ पावर हो स्पिरिचुअल एनलाइटेन पुरुषको। उसले खोलिदिन्छ, हामीले लाइट देख्छौँ पनि। उसलाई भनेको छ ब्रह्मानन्द सन्तले, घटी में उज्यारा साधो घटी में उज्यारा रे, पास बसे पर नजर न आवे, देखो खेल अपारा रे, पहले पहले रवि शशि तारे, बिजली का चमकारा रे, ब्रह्मानन्द स्वयंभू ज्योति फिर पछि पटकारा रे। भनेको जब थर्ड आई खुल्छ पहिला निलो आकाश देख्छ, ताराहरू टिमटिम भएको देख्छ, अनेकौँ सूर्य उगिरहेको देख्छ, and then white bright light आउँछ। त्यसैलाई गुरु नानकले भने जेसो चन्दो उगमे सूरज चढे हजार, यता चाँदना हुन्दिया गुरुबिन घोर अन्धार। थर्ड आई खोल्नु टाइम लाग्दैन, त्यसमा लाइट कम बेसी देखिन्छ। जति प्र्याक्टिस गर्दै गयो, प्र्याक्टिस गर्नुमा पुरा मेहनत छ, त्यहाँबाट मनसँग गर्ने प्र्याक्टिस हो। यो मनको बानी बिग्रेको छ देब्रे ब्रेनमा। र त म भन्छु एज जति एज बढ्दै गयो त्यति प्र्याक्टिस गाह्रो हुन्छ। यो बिलो 20मा सिक्ने चिज हो। र हाम्रो पुर्खाले 10-12 वर्षको उमेरमा त्यो व्रतबन्ध उपनयन संस्कार गर्थ्यो। किन भन्दाखेरि त्यसलाईसम्म उसको ब्रेन मनको बानी बिग्रेको हुँदैन त्यति। अहिले त हाम्रो मन दिनभरि कहाँ बस्छ, देब्रे ब्रेनमा बस्छ नि, केही न केही थट आइरहेको हुन्छ। अब 40 वर्षसम्म देब्रेमा बस्यो, त्यसलाई झिकाएर थर्ड आईमा त भाग्छ नि फेरि। र प्र्याक्टिसले मेहनत माग्छ।
जस्तो अब होइन, तपाईँले भन्ने गरेको र धेरैले जिज्ञासा पनि राख्नुहुन्छ, निमेषभरमै हुन्छ, एकपटकमै हुन्छ यदि, तर एउटा सद्गुरु त चाहियो नि होइन, सही मार्गनिर्देशक त चाहियो भने त्यस्तो त्यो तेस्रो नेत्र खुल्छ चाहिँ कसरी?
चाहियो।
आँखा बन्द गर्दा त्यो भर्गो ज्योति अथवा त्यो ज्योति चाहिँ कसरी देखिन्छ त?
मैले हजुरलाई मेरो आफ्नो पनि एक्सपिरियन्स भने नि, म जुन दिन गएँ मैले त्यो दिन ज्योति देख्न नपाएको भए म त त्यहाँ लाग्नै थिएन नि, जब म कलेज लाइफमा गएँ। र त्यो त इमिडिएट हुन्छ। स्पिरिचुअल मास्टर गुरु भन्ने शब्दको अर्थ के हो? गु भनेको अन्धकार, रु भनेको लाइट।
तमसोमा ज्योतिर्गमय भने जस्तै
जसले त्यो खोल्न सक्छ। अहिले त के भएको छ भने डक्टर एमबिबिएस नभइकन, एमएस पास नगरिकन सर्जन बन्दैन, गभर्मेन्टले समातिहाल्छ, उसको माथि कानुन लाग्छ। यहाँ त जो पनि गुरु बनेर बसिहाल्छ, अलिकति किताब पढ्यो, अलिअलि लेक्चर दिन थाल्यो, गुरु बनेर बस्यो। होइन नि, गुरु त्यो व्यक्ति हो जसले थर्ड आई खोल्न सक्छ। थर्ड आई खोल्ने क्षमता छैन भने
पहिले त आफ्नो खुल्नु पर्यो अनि खुलाउने क्षमता हुनु।
आफ्नो खुलेको छैन भने त खोलाउने त कुरै आएन नि। आफ्नो खुलेर पनि खोलाउन सक्दैन। मेरो खुलेको छैन म अर्काको खोल्न सक्दिनँ। मेरो अपरेसन भए त म के अर्काको अपरेसन गर्न सक्छु? अपरेसन त डक्टरले गर्छ। र जो एनलाइटेन्ड महापुरुष छ, जसले त्यो कुण्डली जसको सहस्त्रदल कमलमा पुगिसक्यो, जसले त्यो मोहि ब्रह्म भन्ने अवस्थालाई प्राप्त गरिसक्यो, त्यो एनलाइटेन्ड व्यक्तिले मात्रै थर्ड आई खोलेर त्यो वर्गो ज्योतिको दर्शन गराउन सक्छ।
तपाईँले अहिलेसम्म, हुन त अब यो फिजिकल प्रश्न भयो, मेटाफिजिकलमा तपाईँले अहिलेसम्म तपाईँको सानिध्यतामा कतिको थर्ड I खोल्नुभयो?
हजारौँ छन्, सही होइन, हजारौँ छन्। कति युवाहरू, म अहिले पनि काठमाडौँ आएँ, कतिजना युवाले मलाई भेट्यो, thanks दिँदै थियो, हामीले यो तमसोमा ज्योतिर्गमय हेऱ्यौँ, आयौँ, अब हाम्रो थर्ड आई खुल्यो, प्र्याक्टिस गर्दैछौँ, we are enjoying it भनेर। यो त सबको लागि हो नि। भगवान्ले सिस्टमै बनाएको, जसरी हामीलाई खाना आवश्यक छ, पानी आवश्यक छ, सुत्न आवश्यक छ, त्यसरी त्यो मेडिटेसन, गर्भको मेडिटेसन, त्यसमा थर्ड आई पनि आयो। मैले जो चारै चिजको कुरा गरेँ यो सबै आयो त्यसमा। यो कम्पलसरी हो, इसेन्सियल हो, गरेन भने लाइफमा सफरिङ रहन्छ।
फेरि पनि मैले म्यासेन्जरमा आउने धेरै प्रश्नहरूको उत्तर दिनु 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 भन्दा बरु तपाईँकै मुखारबन्दबाट सुनौँ। तपाईँ मार्फत नै, हुन त त्यो आकाङ्क्षा त्यसले त्यो तृप्ति हुन लायकले मात्रै आकाङ्क्षा राख्नु राम्रो, जसुकैले आकाङ्क्षा राख्नुहुन्न, तर तपाईँ मार्फत नै थर्ड I खोल्न चाहन्छु भन्नेहरूका लागि के छ सूत्र अथवा सम्बन्ध, सम्पर्क?
होइन, त्यो चाहिँ यस्तो छ, हेर्नुहोस् है, अपरेसन भन्ने कुरो, अब म प्रोग्राम गर्दैछु, कसैलाई लु मेरो थर्ड आई खोलिदियो भनेर एकजनाले त्यसो पनि क्वेसन गर्यो। हो, मैले भने डक्टर तपाईँको ग्यालब्लेडरको अपरेसन हुनुपर्ने छ, डक्टरलाई भन्नु भने मेरो अपरेसन गर्दै भने डक्टरले के भन्छ, अपरेसन आउनु, अपरेसन थिएटरमा लान्छ, उसले त्यहाँबाट अपरेसन गर्छ, तब त्यो अपरेसन हुन्छ। थर्ड आई खोल्नु पनि अपरेसन हो र यसको लागि एक किसिमको हस्पिटल चाहियो जहाँ त्यो अपरेसन हुन्छ। त्यो हस्पिटललाई हामीले आश्रम भन्छौँ हो।
यहाँ पनि मानव धर्मको आश्रम छ, त्यहाँ व्यक्ति गयो भने राम्रो डक्टरले अपरेसन गर्नुभन्दा पहिला blood pressure, sugar level, haemoglobin सबै चेक गर्छ। त्यो प्रोपर छैन भने अपरेसन गर्दैन। जुन डक्टरलाई पैसा कमाउनु छ उसले त
अन्धाधुन्दा गरिदिन्छ,
गरिदिन्छ, मरोस् कि चाहिँ बाँचोस्, उसले लेखाइहालेको हुन्छ। राम्रो डक्टर जसको इच्छा छ मैले यसलाई बचाउँ भने उसले जबसम्म सबै कुरो नर्मल पाउँदैन उसले अपरेसन गर्दैन। यो पनि एउटा अपरेसन हो। फेरि कतिले मेडिटेसन कोर्सको पैसा लिन्छ, 10,000 को कोर्स, 20,000 को कोर्स। एक्चुअल मेडिटेसन सिकाउने गुरुले पैसा लिँदैन, फ्री अफ चार्ज हो नि।
लिनु हुँदैन।
यो यसको किमत हामी दिनै सक्दैनौँ नि मेटाफिजिकलको। हो, जहिले पनि जसले पनि दिन्छ फ्री दिन्छ। अब फ्री अपरेसन गर्ने हो डक्टरले, पेसेन्टले सबै नियम पालन गरेको छैन, किन अपरेसन गर्छ उसले? मार्नु लागि त गर्दैन नि। र जब त्यो आश्रममा हामी जान्छौँ, उनीहरूले हजुरलाई 2-4 खेप 10 खेप बोलाउँछ, चेक गर्छ हजुरको कतिको इन्ट्रेस्ट छ। जब पाउँछ कि हजुर फिट हुनुहुन्छ तब एक दिन कल गर्छ। त्यो 4 घन्टाको प्र्याक्टिकल सेसनमा गर्भमा गरेको टोटल मेडिटेसन रिसिकाइदिन्छ।
तपाईँलाई सम्पर्क गर्ने माध्यम के, कसरी सम्पर्क गर्ने?
मलाई सम्पर्क गर्नु परेन नि, यहीँ काठमाडौँमा छ नि सिक्न सक्ने चिज, मेरोमा आउनै परेन। मेरोमा त अस्ट्रेलियाबाट हजुरको तमसोमा ज्योतिर्गमय हेरेर अस्ट्रेलियाबाट, जर्मनीबाट, अमेरिकाबाट कहाँ कहाँ आयो, मैले उनीहरूलाई कन्ट्याक्ट दिएँ। किनभने जस्तो अपरेसनको हस्पिटल्सहरू हुन्छ नि, त्यसरी यो गर्भको मेडिटेसन सिकाउने यहाँ आश्रम तपाईँको काठमाडौँमै छ गोशालामा। त्यहाँ जानुभयो भने त्यो थर्ड आई खोलिदिने हो। खोल्नुभन्दा पहिला प्रिपरेसन पिरियडमा त एउटा राम्रो किसानले बिजन हाल्नुभन्दा पहिला माटोमा मल हाल्छ, अलिकति गोडाइ गर्छ, पानी हाल्छ र बिजन हाल्छ, जसले कि ठुलो रुख बनेर जाओस्। र प्र्याक्टिकली यही हुन्छ, मेरो आवश्यकता पर्दैन। मैले कन्भिन्सिङ गरेपछि प्र्याक्टिकल त यहीँ पाइहाल्छ। मेरो काम कन्भिन्स गर्ने हो लोजिकली, मेरो एक्सपिरियन्स सेयर गर्दैछु मैले, सिक्न लागि त यहीँ प्र्याक्टिकल भइहाल्छ, कहीँ जानै पर्दैन।
मैले आज चाहिँ एकदमै
हो, साउदी अरेबिया इजरायलकोहरूलाई आउँछ मेरोमा मेसेज, म भन्छु नेपाल आउनु, नेपाल आएपछि सिक्न पाइन्छ।
मैले अबोध बालक जस्तो अथवा यसमा अज्ञानी जस्तो भएर किन प्रश्न गरे भने अघिल्लो दुई श्रृङ्खलामा चाहिँ बढी पाण्डित्य प्रदर्शन गरिस् भन्नुभयो, त्यसैले सकेसम्म तपाईँबाटै बढी सुनौँ भनेर त्यो अबोधता त्यसले त्यो सुललितता पनि दिन्छ।
हो, कोही कोहीले कमेन्ट गरेको छ, मैले पढेको थिएँ कमेन्ट्सहरू,
तपाईँको वाट्सएप नम्बर त दिन मिल्छ होला तपाईँकै मुखारविन्दबाट।
मैले दिएको थिएँ। अहिले वाट्सएप र भाइबर त्यही नम्बर फेरि छ, 9841634120, 9841634120। भाइबर पनि छ यसमा, वाट्सएप पनि छ। यो नेपालको नम्बर हो मेरो, नेपालदेखि बाहिर छु भने जे त जहाँ पनि चल्छ।
संसारभरि जहाँसुकै तपाईँले त्यसलाई प्रत्युत्तर पनि दिनुहुन्छ, मार्गनिर्देशन पनि गर्नु।
ढिलो छिटो हो, उत्तर चाहिँ दिन्छु म। अनि मैले कुनै फिलोसफी सुनाएको होइन, त्यो गर्भको ज्ञान नि सबै धर्मको इसेन्स हो। मैले हजुरलाई चतुश्लोकी भागवतको कुरा निकालौँ भन्दै थिएँ नि, र भागवतलाई चतुश्लोकी भागवत भन्छ।
आउँछ आउँछ प्रसङ्ग आउँछ।
हिजो पनि मेरो एउटा प्रोग्राम थियो, हिजो होइन अस्तिको दिन कान्तिपुर एफएममा। पहिला चाहिँ जनार्दन घिमिरेज्यू हुनुहुन्थ्यो, उहाँ त बित्नुभयो। उहाँ र मेरो कुरा हुँदाखेरि एक दिन त परा र अपराको कुरा चलेछ। उहाँले आफ्नो पहिला के के शास्त्र पढेको कुरा गर्नुभयो। मैले उहाँलाई प्रश्न गरेँ, हजुरलाई एउटा जिज्ञासा छ मेरो, हजुरले यो सबै पढेको जानेको परा हो कि अपरा हो भने। म त विद्वान मान्छे, अपरा हो भन्नुभयो।
हो।
खोइ हजुर परा बिना त मुक्ति हुँदैन भने नि। चिसो बसेछ, यो परा कसरी सिक्नु? त्यहाँदेखि उहाँ र मेरो रिलेसन चेन्ज भयो। म यो छिटै परा सिक्छु भन्दा अब त्यो समयले त्यस्तो गरिहाल्यो। घरमा पनि कुरा गर्नुहुन्थ्यो। त्यो दिन उहाँको मिसेज आउनुभएको थियो नि, हजुरलाई याद होला, उहाँले भन्नु पनि हुन्थ्यो, उहाँले कुरा गरिरहनुहुन्थ्यो। र अहिले उहाँको बदलीमा बालचन्द्र अधिकारी हुनुहुन्छ, उहाँ पनि भागवतहरू पढ्नुहुन्छ। मैले भने भागवतको एउटा प्रश्न छ, भागवतको रचना चारवटा श्लोकले भएको अरे, चतुश्लोकी भागवत, चारवटा श्लोक चाहिँ के हो त? कथा यस्तो छ यसमा कि वेदव्यासजी दुःखी भएर बस्नुभएको थियो। नारदजी आउँछ, किन हजुर दुःखी भयो भन्दाखेरि मैले 17 पुराण लेखिसकेँ तर मैले शान्ति पाइनँ। र त्यो अफसोसले, पहिलाको मान्छेहरू पोजिटिभ माइन्डेड हुन्थ्यो नि, हो, कुनै काम गरे अरूलाई फाइदा भएन भने उनीहरूले चिन्तन गर्थ्यो किन भएन भनेर, हो जगतलाई फाइदा भनौँ।
हो, आफूलाई जगतलाई फाइदा भनौँ न।
र त्यसलाई नारदजीले भन्छ, हजुरलाई एउटा चिज अहिले पनि थाहा छैन, जब भगवान्ले सृष्टि रचना गर्नुको लागि ब्रह्माजीको रचना गर्नुभयो र ब्रह्माजीले आदेश गर्नुभयो रचना गर भन्दाखेरि ब्रह्माजीले मानेन। त्यो रचना गर्दा मै फस्छु, हजुर यसबाट बाँच्ने उपाय चाहियो भन्दाखेरि इम्पोर्टेन्ट कुरा चाहिँ यो चाहिँ हामीले त्यो तोता रट्ने जस्तो रट्छौँ कि अनि मिस हुन्छ त्यो कुरा चाहिँ।
त्यसको भाव बुझ्नु पर्यो।
भाव कि एकदम इम्पोर्टेन्ट हो, काम लाग्ने कुरा हो। त्यहाँ भगवान्ले ब्रह्माजीलाई एउटा चतुश्लोकी ज्ञान दिनुभयो। यो चतुश्लोकी ज्ञानको तिमीले प्र्याक्टिस गर्दै गऱ्यो भने यो तिमी संसारमा फस्ने छैनौ। नारदजीले वेदव्यासलाई सुनाउँदैछ, यो भागवतकै कुरा हो, वेदव्यासलाई सुनाउँदैछ यो कुरा।
नारदले वेदव्यासलाई।
र नारदजीले भन्नुहुन्छ कि ब्रह्माजीको कृपाले मैले पनि त्यो चतुश्लोकी ज्ञान पाएँ। अब हे वेदव्यासजी, म हजुरलाई त्यो चतुश्लोकी ज्ञान प्रदान गर्दैछु, त्यसको आधारमा एउटा ग्रन्थको रचना गर्नुहोस्, हजुरलाई पनि सन्तुष्टि र शान्ति हुने हो, समाजले पनि दिशा पाउने भनेर नारदजीले वेदव्यासलाई चतुश्लोकी ज्ञान प्रदान गर्नुभयो। त्यो चतुश्लोकी ज्ञानको आधारमा लेखिएको पुस्तक, रचना गरेको पुस्तक श्रीमद् भागवत महापुराण हो र भागवतलाई चतुश्लोकी भागवत भन्छ। अब त्यो चारवटा श्लोक चाहिँ के हो?
हो।
सृष्टि रचना हुनुभन्दा पहिला ब्रह्माजीलाई दिएको हो भने त्यसलाई त भाषा थिएन नि, रचनै भएको छैन।
हो नि,
यसको मतलब त्यो चारवटा श्लोक मेटाफिजिकल हो, सिम्पल ल्याङ्ग्वेजमा। त्यो मेटाफिजिकल एक्सपिरियन्स ब्रह्माजीबाट नारदले पाए, नारदले वेदव्यासलाई दिए। त्यसको महिमा र वर्णन चाहिँ श्रीमद् भागवत महापुराणमा छ।
र त्यहाँ मार्फत हामीले पायौँ।
र हामीले कहाँ पायौँ? हामीले सुन्नु मात्रै पायौँ नि, थ्योरी मात्रै पायौँ, प्र्याक्टिकल पाएनौँ।
त्यही त हो नि, सुन्दै भयो।
र त्यो चारवटा एक्सपिरियन्सलाई लिएर चारवटा श्लोकबाट चारवटा वेदको रचना भयो। मैले मन्दिरको जुन कुराहरू गरेँ, माला घुमाउने कुरा भनेको भगवान्को नामको कुरा हामीले सेकेन्ड एपिसोडमा गरिसक्यौँ, अक्षरब्रह्मको कुरा। अक्षरब्रह्मको चर्चालाई लिएर ऋग्वेदको रचना भयो। एक्चुली के हो भन्दा म साइन्टिफिक कुरा गरौँ भने जब सृष्टि बनाउने प्लान गर्यो त्यो क्रिएटरले, सबभन्दा पहिला प्राइमोडियल भाइब्रेसन प्रकट भयो, जसलाई हामी अक्षरब्रह्म भन्छौँ। त्यो अक्षरब्रह्मलाई लिएर ऋग्वेदको रचना भयो। त्यसलाई लिएर हामीले यो माला घुमाउने जुन हाम्रो मन्दिरभित्र क्रिया छ त्यो अक्षरब्रह्मलाई इङ्गित गरेको। त्यसको बाद अक्षरब्रह्मले एक्सपान्ड गर्यो आफूलाई, फैलाउँदाखेरि फ्रिक्वेन्सी चेन्ज भएर आयो। उसले म्युजिकको फर्म लियो, त्यो म्युजिकलाई लिएर सामवेदको रचना भयो। अनि त्यसलाई लिएर मन्दिरमा घन्टीहरू बजाउँछौँ, हाम्रो भित्र नौमती बाजा बजेको जुन कुरा मैले गरेँ त्यो म्युजिकलाई लिएर हो, जसलाई अनहद नाद भन्यो योगको भाषामा। अब रचनाको लागि त फ्रिक्वेन्सी अरू चेन्ज गर्नु पऱ्यो, उसले आफ्नो फ्रिक्वेन्सी अझै चेन्ज गर्दा उसले लाइटको रूप लियो। लाइटलाई साइन्सले के भन्छ? Light is vibration of photons भन्छ। प्रकाश पनि एउटा स्पन्दन हो र त्यो स्पन्दनले आफ्नो फर्म चेन्ज गर्दाखेरि उसले प्रकाशको रूप लियो। त्यसबाट हजुरको हाम्रो यो के अरे ज्योतिको चर्चाको लागि भर्गो ज्योतिको चर्चामा यजुर्वेदको रचना भयो, जसमा गायत्री मन्त्र छ। अब त्यसले अझै आफ्नो फ्रिक्वेन्सी चेन्ज गरेर आफ्नो स्पिड अझै घटाउँदाखेरि लिक्विडको फर्म लियो, अमृतको फर्म लियो। त्यसको चर्चा अथर्ववेदमा छ। र त्यो चार श्लोकबाट चारवटा वेदको रचना भयो। त्यही भगवान् विष्णुको हामी चतुर्मुखी, ब्रह्माजीलाई चतुर्मुखी ब्रह्मा भन्छौँ, तीनमुखी पनि भन्दैनौँ, पाँचमुखी। भगवान् विष्णुको पनि चार हातमा चारवटा चिज देखाएको छौँ। शङ्ख भनेको त्यो अनहदनाद हो, चक्र भनेको प्रकाश हो, गदा भनेको नाम र कमलको फुल भनेको अमृत हो। यही चतुश्लोकी ज्ञानलाई र कुम्भ पनि चार ठाउँमा मनाउँछौँ हामी। र त्यो चतुश्लोकी ज्ञानको टोटल ज्ञानको प्र्याक्टिस गर्भमा बालकले गरेको हुन्छ। त्यसैलाई बनाउन लागि मन्दिरमा चारवटा चिज गर्यो, त्यही चतुश्लोकी भागवतको चतुश्लोकी ज्ञान हो।
हामीले अनौपचारिक रूपमा र अघिल्लो श्रृङ्खलाहरूमा अस्तिभन्दा बढी विशेष गरी हामीले एउटा त लेफ्ट ब्रेन र राइट ब्रेन जसको काफी चर्चा गऱ्यौँ। तेस्रो नेत्र त्यो भनेको योग्य हुनु पर्यो, फेरि त्यत्तिकै म तेस्रो नेत्र खोल्छु भनेर स्विच दाबे जस्तो होइन। जसरी चिकित्सकले अपरेसन गर्नु मेजर होस् माइनर होस्, त्यसका लागि ब्लड प्रेसर सुगरदेखि लिएर टेम्परेचरदेखि लिएर उसले अरू औषधि खाएको छ कि छैन, उसमा कुनै सिम्टम छ कि छैन, सबै हेरेर समय दिएर अनुकूल मौसम अनुकूल समयमा अनुकूल अस्पतालमा अनुकूल औजारद्वारा अनुकूल चिकित्सकद्वारा अपरेसन गर्छ अनि मात्रै सफल हुन्छ भने जस्तै यो मनको अपरेसन हो नि त। त्यसैले त्यो तेस्रो नेत्र खुल्नु भनेको त्यो मनको भित्रको भर्गो ज्योति खुल्नु हो। तेस्रो हामीले मन्दिरको अर्थको बहुआयामिकताको चर्चा गरौँ।
चतुर्श्लोकी भागवतको पनि कुरा गरौँ। कुण्डलिनी ऊर्जा भन्छन् नि, कुण्डलिनी ऊर्जा सक्रिय पार्ने, यसलाई संक्षेपमा चर्चा
यो कुण्डलीलाई लिएर आजभोलि थुप्रोहरूले त्यो कुण्डलीलाई के के साधन गरेको हुन्छ, अनि यो डेन्जरस पनि हो प्रोपर सिस्टम जानेन भने। पहिला कुरो त कुण्डली के हो त्यो बुझ्नु पऱ्यो हामीले साइन्टिफिकली।
पर्यो। चक्र के हो, सूक्ष्म शरीर के हो,
त्यो कुण्डली भने के हो भनेर बुझ्नु पऱ्यो। म्याग्नेट चुम्बक हेर्नु भएको छ नि, त्यसमा एउटा नर्थ पोल हुन्छ, एउटा साउथ पोल हुन्छ। नर्थ पोलबाट म्याग्नेटिक करेन्ट फ्लक्स भन्छौँ त्यसलाई, साउथमा जान्छ, साउथबाट फर्केर नर्थमा आउँछ। त्यो बिचमा अड्क्यो भने त्यो चुम्बक रहँदैन, म्याग्नेट रहँदैन, त्यो फलामको टुक्रा भइहाल्छ। त्यो फ्लो कम्प्लिट हुनु पर्यो। हाम्रो शरीर पनि एउटा म्याग्नेट हो। यो सहस्त्रदल कमल जसलाई भन्छौँ, क्राउन चक्र, यो नर्थ पोल हो।
सहस्रार चक्र,
मूलाधार चक्र चाहिँ साउथ पोल हो। फ्लो माथिबाट तल आयो, फर्केन, त्यहीँबाट कुण्डल भएर बसिदियो। कुण्डल भनेको स्प्रिङ जस्तो भएर बसिदियो। हजुरले एउटा स्प्रिङलाई लिएर त्यसलाई थिचेर त्यसको मुख जोडिदिनुहोस्, के हुन्छ? त्यसमा इनर्जी स्टोर भयो, त्यसलाई हामी पोटेन्सियल इनर्जी भन्छौँ साइन्सको भाषामा। स्प्रिङको मुख खोल्ने बित्तिकै त्यो उफ्रिन्छ, त्यो केनेटिक इनर्जीमा कन्भर्ट हुन्छ। र स्टोर्ड पोटेन्सियल इनर्जीलाई, त्यो कस्मिक इनर्जीलाई कुण्डलिनी भन्यो। कुण्डल भनेको गोलो भएर बसेको छ तल। अब त्यो जबसम्म फर्केर यहाँ पुग्दैन, यो म्याग्नेट अधुरो भयो। जुन दिन फर्केर पुग्छ, एनलाइटेन, त्यो मान्छेलाई आत्मदर्शी एनलाइटेन जो हामी भन्छौँ, एनलाइटेनमेन्टलाई प्राप्त गऱ्यौँ, त्यो जुन दिन यो फर्केर पुग्नु। अब यसलाई पुर्याउन लागि त्यो कुण्डलीलाई यो धेरै किसिमको साधना व्यक्तिहरूले गर्छ। योगा बुक्सले, अध्यात्मले के भन्छ, दुईवटा बाटो छ अरे कुण्डलीलाई माथि लाने,
त्यो ऊर्जालाई
ऊर्जालाई फर्केर उसको ठाउँ त्यो फ्लो कम्प्लिट गर्ने दुईवटा बाटो छ अरे।
मूलाधार हुँदै, स्वाधिष्ठान हुँदै,
त्यो ब्रह्मरन्ध्रमा सहस्त्रदलमा, सहस्त्रदल कमलमा फेरि पुर्याउने, क्राउन चक्रमा फेरि पुर्याउने दुईवटा बाटो भनेको छ।
अनहद हुँदै माथि पुग्नलाई।
एउटा बाटोलाई पिपिलका मार्ग भनेको छ, एउटालाई विहङ मार्ग भनेको छ। पिपिलका मार्ग भनेको, पिपिलका भनेको कमिला हो, अनि विहङ भनेको चरा हो। एउटा कमिलालाई यहाँदेखि पशुपतिनाथ जानु भने कति टाइम लाग्छ? एउटा कमिलालाई यहाँदेखि हिँडेर पशुपतिनाथ जानु कत्रो टाइम लाग्छ, अनि चरालाई एकैछिनमा पुग्छ नि।
हो,
र जो पिपिलका मार्ग छ त्यो डेन्जरस पनि हो, लामो पनि हो, कठिन पनि हो। हठयोगमा जुन व्यक्तिले कुण्डली गर्छ जेनरली यो पिपिलका मार्गको प्र्याक्टिस गरेको हुन्छ। तर एउटा विहङ मार्ग छ, उडाउने, चराले उडाएको जस्तो, त्यसलाई योगामा विहङ मार्ग भनेको छ। त्यो चाहिँ कसले, त्यो चाहिँ कसरी पोसिबल छ भन्दाखेरि जब हामीले एउटा एनलाइटेन्ड स्पिरिचुअल मास्टर भेट्छौँ, एनलाइटेन्ड स्पिरिचुअल मास्टर भेट्छौँ, उसले के गर्छ भन्दाखेरि त्यो कुण्डलीलाई उडाएर मणिपुरकमा पुर्याइदिन्छ एकैसँग। सबभन्दा चक्रमा कठिन चक्र मणिपुरक हो। यसले छिटो माथि पनि आउन दिँदैन त्यो इनर्जीलाई,
त्यो बिचमा रहन्छ नि त
तल पनि जान दिँदैन। यो यस्तो अप्ठ्यारो भल्भ हो, भल्भ हुन्छ नि मणिपुरक चक्र जो नाभि कमलमा छ।
मणिपुर चक्र।
र यसको मुनि नै मान्छेको जिन्दगी बितेर जान्छ, कति जिन्दगी उसले माथि लानै पाउँदैन त्यो पिपिलका मार्गमा गर्नेहरूको। तर त्यो विहङ मार्गमा गुरु पावरफुल छ भने उसले पहिला क्रस गराएर मणिपुरकमा पुर्याइदिन्छ।
नत्र भने मूलाधार र स्वाधिष्ठानभन्दा माथि उक्लिनै सक्दैन।
मूलाधारमा त छँदैछ, त्यहाँ खोलेर त्यो उसको मुख खोलेर स्वाधिष्ठान क्रस अरू मणिपुरक दुईवटा चक्र क्रस गराइदिन्छ। अब मणिपुरकमा पुगेपछि के हुन्छ, ध्यान फेरि पनि हामी मणिपुरकमा गर्दैन, विहङ मार्गको प्र्याक्टिस गर्नेले सिधा आज्ञा चक्रमा गर्छ अनि कुण्डलीले तान्छ उसले। त्यो प्र्याक्टिसले बिस्तारै बिस्तारै कुण्डली आफै माथि उठ्दै जान्छ। पानीको फ्लो तपाईँले मोटर चलायो भने माथि जान्छ, छोडिदियो भने त्यो तल आउँछ नि। र जब उसले त्यो गर्भको मेडिटेसन गर्न थाल्छ, उसले कुण्डलीलाई यहाँ तान्छ, तर फेरि यो झर्छ। अनि जुन ठाउँमा बस्यो त्यसका पावर्सहरू पनि उसको लाइफमा मेनिफेस्ट हुन थाल्छ। कण्ठमा बस्यो भने बोल्ने पावर प्रकट, मतलब उसको कुरा सबले सुन्छ। यहाँ बस्न यो विशुद्धि चक्रमा बस्यो भने, आज्ञा चक्रमा बस्न थाल्यो भने इन्ट्युटिभ हुन्छ त्यो मान्छे।
विशुद्धि चक्र,
र मतलब उसले उसको एकदम राइट ब्रेन बेसी खेल्छ नि त्यहाँबाट चाहिँ इन्ट्युटिभ भइहाल्छ।
सङ्कल्पवान।
र त्यसो गर्दै यो सजिलो मार्ग भयो। र एक्चुली म विहङ मार्गलाई सपोर्ट गर्छु। अनि जो ज्ञानीहरू हुन्छ त्यो विहंग मार्गको नि कबीरले भने साधु विहंग मार्ग हमारा। आजभोलि त विहंग मार्ग भन्ने संस्था पनि खोलेको छ, तर उनीहरूले फेरि त्यो गर्भको मेडिटेसन सिकाउँदैन। त्यस्तो एनलाइटेन महापुरुष चाहियो पहिला, जसले मणिपूरक चक्र क्रस गराइदियोस् र त्यो कुण्डलीलाई इजी पाथ भइहाल्यो। त्यहाँबाट हजुरले प्र्याक्टिस त हेर्नुहोस् गर्नैपर्छ र जति प्र्याक्टिस गर्दै जानुहुन्छ रिजल्ट्स पनि आउँछ। र कुण्डली भनेको एक्चुअली त्यो पोटेन्सियल इनर्जी ब्लक भएर बसेको छ तर मूलाधारमा, त्यसलाई
सुतेको सर्पलाई फुडा फलाउनु पर्यो।
सर्प किन भनेको, सर्प पनि यसो कुण्डल मारेर बस्छ नि त, र त्यसलाई कुण्डली भनेको सर्प होइन नि त्यो, एक्चुअली त्यो इनर्जी हो, कोइल्ड इनर्जी।
होइन,
त्यसलाई टेक्निकल ल्याङ्ग्वेजमा भनौँ भने साइन्सको language it's a coiled energy, potential energy. मुख खोलेपछि त्यो केनेटिक इनर्जीमा चेन्ज भएर भन्छ नि, इनर्जी स्ट्याटिक इनर्जीलाई पोटेन्सियल इनर्जी भन्छ साइन्समा, energy in motion kinetic energy भन्छ। र त्यो पोटेन्सियल इनर्जीलाई केनेटिक इनर्जीमा चेन्ज, स्प्रिङको मुख खोलेपछि उफ्रिन्छ नि, त्यसरी त्यो कुण्डली उफ्रेर फेरि माथि जान्छ। र कुण्डली भनेको एक्चुअली त्यो स्टोर्ड पोटेन्सियल इनर्जी हो। तर म पिपलका मार्गलाई सपोर्ट गर्दिनँ, it's a dangerous also, लामो मार्ग हो। हामी चाहिँ विहंग मार्गको साधक हो।
तपाईँ त एक दिनमा पढ्दा पढ्दै गएर फ्याट्टै तेस्रो नेत्र खुल्यो भन्ने मान्छे,
त्यो होइन, त्यो त त्यो खुल्न त खालि त्यो खुलेर केही पनि हुँदैन,
प्रवेश बिन्दु मात्रै हो त्यो।
त्यो त बिगिनिङ मात्रै हो। मान्छेले सम्झिन्छ थर्ड आई खुले जेही भयो, केही पनि भएन। गर्भबाट खुलेर आयो त के भयो त? मेन यो मनलाई त्यहाँ कनेक्ट गरेर त्यो राइट ब्रेन लेफ्ट ब्रेनको पहिला हामीले कुरा गरेको छौँ नि। अहिले हाम्रो मन चार्जर हो, यो दिनभरि लेफ्टमा बस्दैछ, लेफ्टको न्युरोन चार्ज हुन्छ। जब त्यो थर्ड आई खुल्छ, लाइट देख्छौँ, मनलाई त्यसमा कनेक्ट गर्छौँ, जति बेसी प्र्याक्टिस गर्छौँ त्यति नै राइट ब्रेन एक्टिभ हुने हो। प्र्याक्टिस गरेन भने त हुँदैन नि फेरि पनि। अनि त्यो थर्ड आई प्र्याक्टिस गरेन एक दिनमा फेरि बन्द हुन्छ। यदि एकखेप खुलेपछि 2-4 महिना प्र्याक्टिस गरेन भने फेरि हराउनु, त्यो त त्यो सिस्टम हो बडीको
गायकले रियाज गरिरहेन, खेलाडीले खेलको अभ्यास गरिरहेन।
हो,
मैले अन्तर्वार्ता 2 हप्ता गर्न छोडेँ भने त कस्तो कस्तो कता बोल्ने, के बोल्ने, क्यामेरा कसरी फिक्स गर्ने, माइक के लाउने, आत्मविश्वास नै क्षीण भएर आउँछ भने
सेम हो। तर एउटा कुरो म यहाँ एम्फसाइज गर्न चाहन्छु कि हजुरको एपी वन माध्यमबाट, धर्मको बाटो थुप्रो छैन, कम्प्लिकेटेड छैन, यति हो। त्यसको इसेन्सलाई जसरी हामी निम्बु कुनै फललाई निचोरेपछि एउटा इसेन्स आउँछ नि, सबै संसारको धर्म र शास्त्रलाई हामीले जम्मै गएर त्यसको जुस निकाल्यौँ भने त्यो गर्भको ज्ञान हो।
कुनै सम्प्रदाय, पन्थ, तेरो मेरो झगडा,
अब हेर्नुहोस् न, के अलग अलग धर्मको अलग अलग ठाउँको मान्छेलाई भगवान्ले अलग अलग मेडिटेसन सिकायो होला र गर्भमा? कमन त्यति त लजिकली हामी मान्न सक्छौँ नि त, एक्सेप्ट गर्न सक्छौँ नि। भगवान्को सिस्टम त सबैले आँखाबाट देख्छ, कसैले कानबाट त देख्दैन। उसको सिस्टम त युनिभर्सल हो, कमन टु ह्युम्यानिटी हो। त जब सबले एउटै मेडिटेसन गरेको छ भने अलग अलग कसरी भयो? भाषा अलग भयो, एक्सप्लेनेसन अलग भयो, रिचुअल्स अलग भयो, तर त्यो इसेन्स त एउटै हो। त्यसलाई बुद्धिस्टले फोर नोबल ट्रुथ्स भनेको छ, क्रिस्चियन्सले फोर होली गोस्पल्स भनेको छ, हामीले चतुर्श्लोकी ज्ञान भन्यौँ, हो, चतुर्मुखी ब्रह्मा भन्यौँ, चारवटा वेद। त्यो गर्भमा त्यही उसले मन्दिरमा पनि त्यही चार क्रिया गरिरहेको छौँ। त यो सब फिजिकल भयो, हाम्रो भित्र मेटाफिजिकल छ। र त्यो 10-12 वर्षको उमेरमा एक्चुअली सिक्नुपर्ने हो।
हाम्रो ध्यान पनि त्यही नै हो। कम्तीमा तमसोमा ज्योतिर्गमय कार्यक्रमको नाम राखेपछि एउटा मूलधारको सञ्चार माध्यमको यो साप्ताहिक श्रृङ्खला भएपछि हामीले राजनीतिलाई, समसामयिकतालाई, दैनन्दिनका घटनालाई व्यवस्था गरेर त सक्दैनौँ, नत्र पनि एउटा विशेष वर्गका लागि अन्तर्वार्ता हुन्छ। तर त्यो बिचमा महिनामा, 2 महिनामा, 3 महिनामा एउटा दुईटा अन्तर्वार्ताले जीवनलाई, जगतलाई, हामीले सोचिरहेको, भोगिरहेको, ठानिरहेको अथवा यो समग्रताको भन्दा गहिराइमा गएर पनि केही न केही चिजहरू छन् है भन्ने कुरा चाहिँ त्यो थाहा पाउनेले थाहा पाइरहेछ, आफै रमण गरेको छ, तर यो मूल प्रवाहमा नआएको कारणले त्यो प्रयत्न गर्न खोज्या हो।
यो हजुरको यसबाट धेरै त्यो लाभान्वित भएको छ। जसले प्र्याक्टिस गर्यो रिजल्ट छ नि। धर्म त प्र्याक्टिकल हो नि, थ्योरी। यो फिलोसफी त जसरी साइन्समा थ्योरी पढ्छौँ, तर साइन्सको मान्छेलाई थाहा छ थ्योरी मात्रै कम्प्लिट हो भने मैले प्र्याक्टिकल। धर्ममा चाहिँ हामीले एउटा के मेन मिस्टेक हालिदिएको छ भन्दाखेरि गीता पढ्यो, सुन्यो, रामायण सुन्यो, यही धर्म हो भनेर। त्यो त थ्योरी हो नि, त्यसको प्र्याक्टिकल त त्यो मेडिटेसन हो जसलाई हामीले गर्भमा गरेको थियौँ।
अनि त्यो गर्न थालेपछि इमिडिएट रिजल्ट छ। पानी आज खायो भने तिर्खा भोलि थोरै मेट्छ, आजै मेट्छ नि। मेडिटेसन आज गर्नु रिजल्ट चाहिँ मरेर पाउने अरे, कस्तो कुरा हो? इमिडिएट पाउँछ नि यदि त्यो मेडिटेसन राइट हो भने। अनि मैले मात्र होइन, थुप्रो युथले मेडिटेसन गरेर रिजल्ट पाएको छ। यो मलाई राजेन्द्र प्रसाद श्रेष्ठ यहाँ एकजना हुनुहुन्छ, अलिक इन्टेलेक्चुअल मान्छे हुनुहुन्छ, उहाँले भन्नुभयो मैले अचानक टिभी खोलेँ, तमसोमा ज्योतिर्गमय आइदियो। सुने, म त साइन्सको मान्छे, अचम्म लाग्यो साइन्सको कुराहरू सुन्दाखेरि। अब यो डक्टरलाई यो फेरि कहाँ भेट्नु भन्दाखेरि सेकेन्ड टाइममा मैले फेरि टिभी अन गर्दा त्यही तमसोमा ज्योतिर्गमय सेकेन्ड चाहिँ आइदियो, मैले नम्बर पाएँ।
संयोग
हो, कोइन्सिडेन्स नि, कोइन्सिडेन्स।
त्यो त 6 महिनाको अन्तरमा गरेको थियौँ नि त्यो त।
र उहाँले हिजो अस्ति पनि त्यो कर्ना उसमा पोजिटिभ टेस्टमा प्रोग्राम राख्नुभयो, त्यहाँ इन्टेलेक्चुअल्सहरू भेला गर्नुभएको थियो उहाँले। हो, उहाँले भने पोजिटिभ थट आउनुपर्छ। मैले पोजिटिभ थटको सोर्स कहाँ छ? सोर्स त त्यो कस्मिक सर्भर हो नि, सोर्स चाहिँ त्यो आत्मा हो नि, हाम्रो भित्रको इनर्जी हो नि। त्यसमा कनेक्ट गऱ्यो भने पोजिटिभ थिङ्किङ त अटोमेटिक भइहाल्यो नि। आफ्नो भला नहेरेर अरूको भला गर्ने बानी त अटोमेटिक आउँछ। बुद्धले किन कष्ट उठाउँदै पनि दुनियाँलाई राम्रो मेसेज दियो, महावीर स्वामीले दियो, जति पनि सन्तहरू कष्ट उठाएर पनि अरूको भला गरे। पोजिटिभ एटिच्युड त भित्रबाट आउँछ। जब हामी मेडिटेसन गर्छौँ हाम्रो भित्र क्वालिटिज राम्रो आउन थाल्छ। र यो मैले त एउटा स्पिरिचुअल रेभोल्युसनको रूपमा लिएको छु यसलाई नि। सिरियस गएर स्टडी गरौँ न, धर्म यति हो।
जाँदै जाँदै अब दर्शकहरूलाई तपाईँको यत्रो कुराकानी त हामीले गऱ्यौँ, यो त तेस्रो श्रृङ्खला हो। यसको अब यदि संसारमा पाप पुण्य छ भने यो अनुष्ठानले पनि यो पुण्यता होस्, किनभने मान्छेलाई डिप्रेसनमा गएको मान्छे जीवनमा फर्किन्छ, मर्न लागेको मान्छे जीवन थाहा पाउँछ, जीवन के हो, बाँच्नु के हो, सार्थकता के हो, सृजनशीलता के हो, सकारात्मकता के हो, आफू हुनुको बोध के हो, यो कुरा यस्तैबाट त थाहा पाउने। यो फेरि प्रवेशद्वार हो। तपाईँ मन्दिर बच्चा प्रवेश गरे जस्तो यही कार्यक्रम हो, यो सुन्यो आनन्द होइन, यसलाई प्रस्थान बिन्दु ठानेर त्यसको गहिराईसम्म मेडिटेसन हुँदै हुँदै त्यो गर्भको त्यो ज्ञान, त्यो त्यति बेला सिकेको त्यो जागरणलाई चाहिँ पुनरुद्बोधन गर्नुहोस् भन्ने प्रयोजन हो। त्यसैले जाँदा जाँदै फेरि पनि दर्शकहरूलाई
कतिले प्रश्न गर्यो, हजुरले कसरी थाहा पाउनुभयो नानीले मेडिटेसन गर्छ भनेर। मैले भने पहिला त हजुरलाई थाहा हुँदैन, हजुरले त्यो मेडिटेसन सिकेपछि नानीहरूलाई स्टडी गर्नुभयो भने सानो नानीलाई आँखा बन्द गर्दा लाइट देख्छ नि, तर उसको लजिकल ब्रेन डेभलप नभएकोले उसले बुझ्दैन त्यसको महत्त्व। ठुलो हुँदै गयो, थर्ड I बन्द भयो, त्यहाँबाट उसले लाइटको महत्त्व बुझ्यो। र एक्चुली सानो नानीहरूलाई मैले त स्टडी गरेपछि कहाँसम्म रहेछ भने एउटा त्यहाँ प्रुफ पाएँ नानीहरूलाई। मैले अब आफूले स्टडी गरेपछि त त्यो सिम्टम हेर्नु सकिन्छ नि। अर्को कुरा के पाएँ भने प्र्याक्टिस गर्दाखेरि त्यो राइट ब्रेन एक्टिभेसनहरू जुन नानीको भित्रमा क्वालिटिजहरू आउँछ, जस्तो अब त्यो डिप्रेसन टेन्सन के हुन्छ, बिटा स्टेट त हो नि मनको। त्यो स्टेट घटेपछि त मस्त भइहाल्यो नि। हामीले पहिला कुरा गरेको छौँ, इन्जोयमेन्ट भनेको के हो, मनको स्पिड घटाउनु त हो नि। अरू मेडिटेसनले स्पिड घटाउँदैन, यो गर्भको मेडिटेसनले चाहिँ मनको स्पिड घटाउँछ। नानीको स्पिड डेल्टामा आउँछ, यति मेडिटेसन गरेको हुन्छ घट्दै घट्दै डेल्टामा आएको हुन्छ, पछि फेरि बढ्यो। र हामीले प्र्याक्टिस गऱ्यौँ भने त फेरि डेल्टामा जान सक्छौँ, त मस्त भयो नि लाइफ। प्रब्लम आउँछ, प्रब्लम त आउनु म त ग्रेस अफ गड मान्छु, तर प्रब्लमलाई सल्भ गर्ने क्षमता आयो नि आफ्नो भित्रमा। त्यही त भन्यो रविन्द्रनाथ टेगोरले, मेरो सामने माउन्टेन आइदियो भने हे प्रभु म हजुरलाई रिक्वेस्ट गर्दिनँ हटाइदियो भनेर। Let me have the strength to cross that mountain. Problem आउँछ, राइट ब्रेन र लेफ्ट ब्रेन दुइटै एक्टिभ छ भने त सल्भ गर्दै जाने हो। अनि त्यो पतङ्ग उडाउँछ नि, हामी गुड्डी उडाउँछौँ, जति विपरीतको हावा आउँछ त्यति माथि जान्छ, पक्षको हावा भने त लड्छ नि। र जति हाम्रो जिउ लाइफमा अब्सटेकल्स आउँछ त्यति त्यसले हामीलाई राइज अप गराउँछ। त अब्सटेकल त ग्रेस अफ गड हो, तर आफ्नो भित्र त्यो क्षमता चाहिँ डेभलप गर्नु पऱ्यो नि। अनि त्यसको लागि अगेन एउटै कुरा आउँछ, त्यो गर्भको मेडिटेसन प्र्याक्टिकली सिक्नु पऱ्यो अनि प्र्याक्टिस गर्नु पऱ्यो।
हस्, तपाईँ नेपाल आएको मौकामा फेरि पनि संवाद गरेँ। यो त हाम्रो 2 वर्षभन्दा बढी भइसकेछ। अब फेरि दर्शकलाई तपाईँलाई सबैलाई साँची राखेर कम्तीमा हरेक वर्ष एउटा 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 विषयमा केन्द्रित भएर हरेक वर्ष गर्छौँ।
हजुर हजुर,
यसबाट पनि दर्शकको प्रतिक्रिया सम्भवतः अरू श्रृङ्खलाहरू आओस् भन्ने नै होला।
एक लाइन म एड गर्न चाहन्छु, जो शरीरको पनि रोगहरू छ नि, भन्छ healthy mind is a healthy body. मन निरोगी भयो भने यो शरीरका धेरै रोग त आफै जाति हुन्छ। यो शरीर रोगी त त्यति बेला हुन्छ जब मन रोगी हुन्छ।
र जब हाम्रो मन स्वस्थ बस्नु थाल्यो मेडिटेसन गर्नाले, शरीर पनि 99% त्यसै स्वस्थ भएर बस्छ। इम्युनिटीहरू अटोमेटिक बढेर आउँछ। शरीरलाई पनि स्वस्थ राख्नुमा त्यसले मेडिटेसनले हेल्प गर्छ।
हस्, समय संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो आध्यात्मिक साधक, प्रवचक, अभ्यासकर्ता, न्युरोलोजिस्ट डाक्टर जेपी अग्रवाल उर्फ डाक्टर जयप्रकाश अग्रवाल। आजलाई तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
It's an AP1 presentation.